ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरवे नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। नमो। आज हामी श्री स्वस्थानी व्रतकथाको 23औं दिनमा रहेका छौँ। आजको सत्रमा हामी श्री स्वस्थानी व्रतकथा अन्तर्गतको 23औं अध्यायका श्री देवीका चरित्रहरूको श्रवण गर्नेछौँ। कथा सुरु गर्नु पूर्व कथाभन्दा अघि गरिने मङ्गलाचरण पश्चात हामी कथालाई शुभारम्भ गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ त्रयोविंशोऽध्यायः। गोमा स्वस्थानी व्रतकृत उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्रज्योति नगरको बाहिरको घरमा पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको पान देऊ, तिनीहरूलाई खान दिन्छु भनिन्। यति गोमाले भनेको सुनेर बहरीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, हिजो भर्खरै बेचिसके, नपत्याए हेर भनेर पानको भाँडो उगारेर देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडाको पान मैले हिजै बेचिसकेको थिएँ, तर आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्तऋषि आएका छन्, उनलाई खान दिने भन्दा यस्तो भएको हो कि भनी लाज मान्दै तपाईँ धन्य हुनुहुँदो रहेछ भनी त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खान दिनुहोस् भनी आधा जति पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मान्दै पान लिएर घर आउँदा सप्तऋषिहरू गइसकेका रहेछन्। अरू केही नभए पनि पानले ऋषिहरूको आतिथ्य गर्छु भनेको थिएँ, म पापिनीहरूको खानु पर्ला भनी हिँडेछन्, म धिक्कार रहेछु भन्ने विस्मात गरिन् र केही बेरपछि कुचो लिएर घर बढारू भन्दा पिरुकाहरू उठाउँदा उनीहरूले छाडेर गएका 7वटा सुनका कौडीदेखि त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङहरू काटी स्नान गरेर पवित्र भएर एक भक्त रही एक चित्त रही नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरेर रात पर्नासाथ कथा सुन्ने, घरमा कोही नहुनाले आफ्ना खाट चर्खा उइटा धनु आदिहरूलाई राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसपछि चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भने खरको भित्ता च्यातेर च्याउन लागेर बिछ्यौना उइटा चर्खा धनु सामुन्ने एक्लै राखेर बरबराइरहेकी गोमालाई देखेर हे गोमा ब्राह्मणी, किन एक्लै कराइरहेकी भनी सोधे। अनि गोमाले भनिन्, हे बालक हो, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरिरहेकी छु र श्री स्वस्थानी परमेश्वरीको कथा भनिरहेकी छु, व्यर्थ कराएको होइन। मलाई कुनै रोग पनि लागेको छैन, म बौलाएकी पनि छैन। सुन्ने कोही नहुनाले ओछ्यान चर्खा उइटा धनुलाई सुनाएकी हुँ। यदि गोमाले भनेको कुरा सुनि गोठाला केटाकेटीहरूले दिउँसो आफूले खान लगेको अन्नपात छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीहरूलाई घाँस खोज्न धेरै पर जानु परेन, नगिजै पाइन लाग्यो। गोमालाई पनि अन्न द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एक चित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा सकेर हातमा अर्घ्य लिएर, हे स्वस्थानी परमेश्वरी, मलाई श्री महादेवले भिक्षुक रूप भएर डमरूको शब्दले दिएको श्राप नाश गर्नुहोस्। फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिलाई परलोकमा सायुज्य मुक्ति प्रदान गर्नुहोस्। हे जगदीश्वरी, आदि मध्य र अन्त्य नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी हे स्वस्थानी परमेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। यसरी श्री महादेवको पनि स्तुति गरेर अर्घ्य दिन र दण्डवत प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत मेरो पुत्र नवराजलाई भनी सारिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागरण बसिन्। त्यही रातमा श्री स्वस्थानी परमेश्वरीको प्रभावले नवराज टुप्लुक्क आइपुगे र बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोराको बोली चिनेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरा पिताको खबर केही रहेछ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गंगा तटमा नित्य पूजाका लागि वृक्षमा चढेर फलफुल टिप्न लाग्दा संयोगले रुखको हाँगो बाँचिएर लडेर बितेछन्। मलाई त्यहीँ बस्ने वृद्ध दम्पतिहरूले भनेर रुखमुनि गएर हेरेँ, हड्डीहरू रहेछ। त्यो बटुली गंगामा प्रवाह गरे। अनि दशगात्रादि श्राद्धादि कार्यहरू सकेर घर आउन लाग्दा घरको दुःख सम्झी यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरे। उनले केही द्रव्य दिएर घर आइपुगे। यति नवराजले भनेको सुन्नासाथ गोमा अधैर्य भई निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी कता गयो? हे नाथ, तिमी जहाँ गयो मलाई पनि उहीँ लैजाऊ। तिमी बिना म यो जीवन कसरी राखौँ भन्दै मूर्छा परेर भूमिमा ढलिन्। पछि चेत आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्। यो अनित्य संसारको नियम यही छ। जन्मेपछि नमर्ने को छ र? सबैले एक दिन मर्नुपर्छ। अतः तपाईँले मेरा मुख हेरेर भए पनि बाँच्नु पर्दछ। तपाईँकी बुहारी कहाँ छे? यतिका दिनसम्म तपाईँहरू कसरी बस्नुभयो? खान पिन कष्ट भयो होला। फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप र चन्दनको सुगन्ध आइरहेछ। के पुण्य कार्य गर्नुभयो? आज्ञा होस्। यति नवराजले भनेको सुने गोमाले धैर्य धारण गरेर भनिन्, हे नवराज, थाकेर आएको छस्, भोक लाग्यो होला, पहिले खानेकुरा खा भनी खानेकुरा खान दिइन् र खाइसकेपछि, हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छ। तपाईँका छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। म तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आए मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिनुभयो र उहाँहरूकै उपदेशले मेरो पुत्र नवराज छिटै आइपुगोस् र म कष्ट एवं दरिद्रता नाश होस् भनेर उनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी जागरण बसेकी थिएँ। मेरो मनोरथ पुरा भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एक चित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई अन्त्यमा मुक्ति समेत मिल्नेछ भनी सम्पूर्ण कथा विस्तार समेत सुनाइन्। त्यसपछि प्रातकाल भएर नवराजले भने, हे माता, म गण्डकीमा गङ्गा स्नान गरेर आउँछु भनी गए। अनि गण्डकी गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गण्डकी गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तिम्री माताले गरेको श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले हामी प्रसन्न भयौँ। वरदान ल्याऊ। सुन, यस गण्डकी गङ्गादेखि दक्षिण दिशामा लावण्य देश रहेको छ। त्यहाँ कुनै पनि राजा छैनन्। हात्तीलाई सुवर्ण कलश र पुष्पको माला दिई राजा रोज्न लगाएका छन्। तिमी त्यहाँ जानु र हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तिमीलाई नै दिलाउनेछौँ, राजा होला भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौ तो शङ्ख कपाल भूषित करौ माला श्रीमालाधरौ देवौ द्वारवती श्मशान निलयौ नागारिगो वाहनौ द्वित्रक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजा वल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ।
हे हरिहर, हातमा शङ्ख र कपाल लिने, वनमाला र अस्थिमाला धारण गर्ने, दिव्य रूप भएका, श्मशान र द्वारकामा बस्ने, वृषभ अर्थात् साँडे गोरु वाहन हुने, 3 र 2 नेत्र भएका, बलि र दक्षको यज्ञ मथन गर्ने, श्रीवत्स र गङ्गाले सुशोभित हुने, पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरहरू मेरो समस्त पाप हरण गर्नुहोस्। म माथि दया गरेर दर्शन दिनुभयो, म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको आज सफल भयो। दुष्ट जनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप र पुण्यका साक्षी भएका यस्ता हजुरहरूलाई कोटि कोटि नमस्कार छ। सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागोस्। यस्तै प्रकारले अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्धान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमाले छोराको यस्तो तेजले युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज, त आज अत्यन्त तेजवन्त देखिन्छस्, त्यसै हो कि मेरो चित्तको भ्रान्ति मात्र हो? म त देवराज भन्दा पनि तेजिलो देखिरहेकी छु। यति महतारीले भनेपछि नवराजले गण्डकी गङ्गामा स्नान गर्न जाँदा गण्डकी गङ्गाबाट हरिहर प्रत्यक्ष भएर लावण्य देशको राजा होलास् भनी वरदान दिएको सारा वृत्तान्त सुनाई, हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भने। यति नवराजले भनेपछि गोमा प्रसन्न भएर भनिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएकी छु। लौ ल्याऊ, श्री स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनको भक्तिमा तिम्रो चित्त लागिरहोस् भने श्री स्वस्थानी परमेश्वरीको प्रसाद 888 गरेर गनेर राखेको सगुन समेत दिइन्। हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भनी आशीर्वाद दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान भनी हिँडे। हरि ओम तत्सत। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार्यगस संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमा स्वस्थानी व्रतकृतवर्णनं नाम त्रयोविंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमः।